हामीले चाहिँ एउटा स्विप अपरेसन सञ्चालन गरेका थियौँ र भक्तपुरका विभिन्न रिसोर्टहरू, खाजाघरहरूमा चाहिँ हामीले चाहिँ विशुद्ध चाहिँ यो यौन व्यवसायको हिसाबले मात्रै अपरेसन गरेका होइनौँ। विभिन्न किसिमका आपराधिक गतिविधि गरेर बस्न सक्ने व्यक्तिहरू पनि सो स्थानमा हुन सक्छन् भन्ने हिसाबले हामीले स्विप अपरेसन सञ्चालन गर्दा विभिन्न रिसोर्ट र खाजाघरहरूबाट चाहिँ 16 जना हामीले चाहिँ नियन्त्रणमा लिएका थियौँ। योभन्दा पहिला पनि 18 जनालाई ल्याएर चाहिँ मुद्दा चलाइसकेको अवस्था छ। फोन गरेर बोलाएर यो काममा लगाएको अथवा तपाईँलाई यति पैसा दिन्छु, म यति पैसा दिन्छु भनेर कुरा गरेको त्यस्तो केही छ कि भनेर उहाँलाई सोद्धा उहाँहरूले त्यसमा चाहिँ सहमति जनाउनु हुँदैन, हामी स्वेच्छाले आएको भनेर भन्नुहुन्छ। महानगरीय परिषद भक्तपुरबाट चाहिँ त्यस्तै एउटा चाहिँ उसमा के अरे यो फ्ल्याट भाडामा लिएर मान्छेहरू बोलाएर चाहिँ व्यवस्थापन गरिदिने उसमा चाहिँ धेरै लामो प्रयासपछि चाहिँ एउटा चाहिँ मानव बेचबिखन मुद्दा चलाएर अहिले चाहिँ मान्छे चाहिँ जेलमा पनि गएको छ। लगै राखेर चाहिँ उहाँलाई काउन्सिलिङ गरेर यस्तो तपाईँहरू जाहेरी दिनुहोस् भन्दा पनि उहाँहरू मान्नु। अब उजुरी नै नपरेपछि हामीले कारवाही गर्न सक्ने अवस्था हुँदैन।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि महानगरीय प्रहरी वृत्त जगातीका प्रहरी नायब उपरीक्षक चक्रराज जोशीजी हुनुहुन्छ। विशेषतः भक्तपुरका विभिन्न होटल, रेस्टुरेन्ट तथा खाजाघरमा मौलाइरहेको यौन व्यवसाय, जुन यौन गतिविधि गरेको आरोपमा प्रहरीले 16 जनालाई पक्राउ गरेको छ। यस विषयमा आज हामी उहाँसँग जानकारी लिनेछौँ। सर्वप्रथम स्वागत गरौँ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यो पछिल्लो समय जसरी विगत लामो समयदेखि नै यो यौन क्रियाकलाप हुँदै आएको छ अरनिको राजमार्ग आसपासका होटेल रेस्टुरेन्टहरूमा भनेर जनगुनासो एकदमै व्यापक रूपमा बढिरहेको सन्दर्भमा भर्खरै मात्रै 16 जना पक्राउ गर्नुभएको छ। के थियो, कसरी पक्राउ गर्नुभयो, अवस्था के थियो त्यतिखेर, अलिकति जानकारी गराइदिनु।
सर्वप्रथम महानगरीय प्रहरी वृत्त जगाती समग्रमा भन्ने हो भने नेपाल प्रहरी महिला अधिकारका विषयमा एकदम सजग र सतर्क छ र जुन हिसाबले हिजो हामीले चाहिँ एउटा स्विप अपरेसन सञ्चालन गरेका थियौँ र भक्तपुरका विभिन्न रिसोर्टहरू, खाजाघरहरूमा चाहिँ हामीले चाहिँ विशुद्ध चाहिँ यो यौन व्यवसायको हिसाबले मात्रै अपरेसन गरेका होइनौँ। विभिन्न किसिमका आपराधिक गतिविधि गरेर बस्न सक्ने व्यक्तिहरू पनि सो स्थानमा हुन सक्छन् भन्ने हिसाबले हामीले स्विप अपरेसन सञ्चालन गर्दा विभिन्न रिसोर्ट र खाजाघरहरूबाट चाहिँ 16 जना हामीले चाहिँ नियन्त्रणमा लिएका थियौँ।
यी सबै चाहिँ अनैतिक क्रियाकलापमै संलग्न हो।
अनैतिक भन्दा पनि के छ भन्दाखेरि त्यस्तो किसिमको अनैतिक क्रियाकलाप हुने सम्भावना भएका स्थानहरूलाई लक्षित गर्दा सो स्थानमा आपत्तिजनक अवस्थामा नभेटिए पनि त्यस्तो रिसोर्टहरूमा चाहिँ वेटरको रूपमा, वेट्रेसको रूपमा, कुक काम गर्छु भन्ने बहानामा, विभिन्न बहानामा बसिरहेको अवस्थामा फेला पार्दा हामीले चाहिँ नियन्त्रणमा चाहिँ ल्यायो।
अब अहिले यो जनगुनासो पनि यस क्षेत्रका बासिन्दाहरूको एकदमै व्यापक रूपमा बढेको छ। अब स्विप अपरेसन जुन तपाईँहरूले सञ्चालन गर्नुभयो, यसले मूलत बढाइरहेकै अवस्था हो त यौन गतिविधिमा संलग्नहरू?
एउटा कुरो कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो सूचना हो। सूचना र गुनासो। जब गुनासो आउँछ र सूचना आउँछ र सूचनाको आधारमा प्रहरीले कारवाही गर्ने हो र प्रहरीको आफ्नै इन्टेलिजेन्स पनि हुन्छ र हामीले थाहा पाएसम्मका, हामीले प्रहरीले थाहा पाएसम्मका र प्रहरीले निगरानी राखिएका स्थानहरूमा हामीले चाहिँ त्यो गतिविधिलाई नियन्त्रण गर्नको लागि अहिले मात्रै होइन, योभन्दा पहिला पनि 18 जनालाई ल्याएर चाहिँ मुद्दा चलाइसकेको अवस्था छ र चाहिँ जुन स्थानमा मुद्दा चलाइएका रिसोर्टहरू थिए त्यो रिसोर्टमा पुनः चाहिँ त्यस्तो किसिमको गतिविधि भएको पाइयो र हिजोको हकमा चाहिँ हामीले चाहिँ त्यस्तो आपत्तिजनक अवस्थामा नभेटेको कारणले गर्दा त्यस्ता कार्यमा संलग्न व्यक्तिहरूलाई यहाँ चाहिँ एक रात राखेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गराएर यस्तो यो त्यसको बारेमा चाहिँ जनचेतनामूलक र यो आफ्नो भविष्यको बारेमा सोच्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर चाहिँ हामीले चाहिँ जिम्मा लगाएका छौँ,
काउन्सिलिङ गरेर जिम्मा लगाइसक्नुभयो परिवारलाई, के भन्नुहुन्छ उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ कसैको केही बाध्यात्मक परिस्थिति हो कि के, कस्तो कुरा आउँछ?
परिवारलाई जिम्मा लगाइसकेका छौँ। अब इन्डिभिजुअली हिसाबले कसैको नाम इङ्गित गर्न त मिल्दैन, तर चाहिँ समस्याहरू थुप्रो छ। बेरोजगारी, अशिक्षाको कारण चाहिँ मुख्य रूपमा बेरोजगारी, अशिक्षा र गरिबी तिनवटा कारण चाहिँ प्रमुख रूपमा रहेको देखिन्छ र कतिपय अवस्थामा चाहिँ उनीहरूका चाहिँ कथा र व्यथा सुन्यो भने उनीहरू चाहिँ बाध्यतावश लागेको पनि यस्तो कार्यमा लागेको भनेर हिजो न्युजमा पनि आएको थियो। के अरे 14 महिने बालकलाई शिशु स्याहार केन्द्रमा राखेर ग्राहकको प्रतीक्षामा भन्ने एउटा न्युज पनि आएको थियो। वास्तवमा यस्ता किसिमका एकदम समस्याहरू, व्यक्तिगत समस्याहरू थुप्रो छन् र ती समस्याको विकल्प भनेको यौन व्यवसाय चाहिँ होइन। र उहाँहरूले, किनभने उहाँहरूसँग चाहिँ ताकत छ, पौरख छ, उहाँले गर्न सक्नुहुन्छ। अहिले एउटा मजदुरी गर्ने मान्छेले दिनको 1000 रुपियाँदेखि 1500 रुपियाँसम्म कमाउँछ भनेपछि उहाँहरूले त्यस्तो किसिमको परिश्रम गरेर गर्न सक्ने अवसरहरू पनि नेपालमा नभएका होइनन्। त्यस्तो काममा लाग्नुपर्छ, इज्जतले चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई सम्झाइयो र उहाँहरूले पनि अब चाहिँ हामी चाहिँ गलत बाटोमा लाग्दैनौँ भन्ने किसिमको चाहिँ एक किसिमको कमिटमेन्ट चाहिँ गर्नुभएको छ।
अब यस्तो अपरेसनहरू धेरै गरिसक्नुभयो भने जसरी यौन व्यवसायीहरूलाई चाहिँ होटल सञ्चालकले चाहिँ कस्तो अवस्थामा चाहिँ राखेको हुँदो रहेछ?
अब यसमा म यहाँको एन्सरभन्दा पनि एउटा के भन्न चाहन्छु भन्दाखेरि यो वास्तवमा मानव बेचबिखन को परिभाषाभित्र पर्ने अपराध हो यो वेश्यागमन भन्ने। र अर्को कुरो के हुन्छ भने कसैलाई कसैले चाहिँ अनुचित फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाएमा भन्ने चाहिँ मानव बेचबिखनको परिभाषाभित्र पर्छ। तर यहाँ विडम्बना के भयो भन्दाखेरि कुनै पनि भिक्टिम चाहिँ भिक्टिम नै भएन, यसमा कम्प्लेनै भएन, उजुरी नै भएन। जस्तै हामीले समाएर
तर वेश्यावृत्तिमा लाग्ने त आफै पनि एउटा भिक्टिम हो नि,
होइन, भिक्टिम त हो आफ्नो हिसाबले बाध्यताले है, ठिक आफू खुसी लाग्दा त त्यो चाहिँ वेश्यागमनमा आफै चाहिँ भिक्टिम भएन कि अब चाहिँ भनौँ न अभियुक्त नै मानौँ होइन, वेश्यागमनमा जाँदा त दुवैतिर त्यो हुने भयो।
अपराधी पनि हो नि, अपराधी पनि मानिन्छ नि।
तर हामीले गर्न खोजेको के हो भन्दाखेरि वेश्यागमनमा संलग्न व्यक्तिभन्दा पनि उमेर नपुगेका बालबालिकाहरू पनि सो कार्यमा लागेका हुन सक्छन् नि। त्यो कारणले गर्दाखेरि त्यस्तो कार्यमा संलग्न व्यक्ति लगाउने व्यक्तिहरू, रिसोर्ट सञ्चालकहरूलाई कारवाही गर्न हामीले धेरै प्रयास गऱ्यौँ र त्यो प्रयासको लागि चाहिँ सम्बन्धित जुन महिला आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ कि तपाईँहरूलाई चाहिँ फोन गरेर बोलाएर यो काममा लगाएको अथवा तपाईँलाई यति पैसा दिन्छु, म यति पैसा दिन्छु भनेर कुरा गरेको त्यस्तो केही छ कि भनेर उहाँलाई सोद्धा उहाँहरूले त्यसमा चाहिँ सहमति जनाउनु हुँदैन, हामी स्वेच्छाले आएको भनेर भन्नुहुन्छ। र उजुरी नै नपरेपछि हामीले चाहिँ होटल रिसोर्ट सञ्चालकहरूलाई चाहिँ कारवाही गर्न नसकेको अवस्था छ।
अब जस्तो अब विभिन्न यो स्विप अपरेसनमा चाहिँ जुन होटल रेस्टुरेन्टहरूको नाम आउँछ, तिनीहरू चाहिँ फेरि पनि तपाईँहरूले त्यहाँ अपरेसन गरिसकेपछि पनि फेरि पुनः रूपमा चाहिँ सञ्चालन गरेको पाइयो नि, यस्तो किन भइरहेको छ?
एउटा चाहिँ त्यस्तो अवस्थामा भेटियो, जस्तै पिसफुलको यो चाहिँ कमल बिनामा भएको पिसफुल रिसोर्ट छ। त्यो रिसोर्टको लागि आजभन्दा 3-4 महिना अगाडि चाहिँ मुद्दा चलाएर चाहिँ कारवाही गरिएको थियो र त्यो व्यक्तिले छोडेर अहिले अर्कै व्यक्तिले सञ्चालन गरेको भन्ने कुरो बुझियो, तर त्यहाँ सञ्चालक चाहिँ भेटिएन र हामीले त्यहीँबाट त्यहाँ पनि अपरेसन गरेर चाहिँ मान्छेहरू नियन्त्रणमा लिएका थियौँ। वास्तवमा यो चाहिँ यो विकृतिलाई हटाउनुको लागि जुन महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ सही ठाउँमा सही तरिकाले चाहिँ उहाँहरूले चाहिँ आफ्नो काम गर्ने हो र यस्तो कार्यमा नलाग्ने हो र चाहिँ कसैले जबरजस्ती लगाउन खोज्यो अथवा कसैले त्यसमा चाहिँ दुरुत्साहन गर्यो भने उजुरी गर्ने परिपाटीको विकास भयो भने त्यस्ता व्यक्तिलाई कारवाही गर्न सकिन्छ र यस्ता गतिविधि चाहिँ नियन्त्रण चाहिँ हुन्छ।
अब जस्तो अहिले भक्तपुरको यो अरनीको राजमार्ग वरिपरिका जति पनि होटल रेस्टुरेन्ट हरू छन्, खाजाघरहरू छन्, यहाँ अहिले पनि तपाईँहरूले यो अपरेसन त गरिरहनुहुन्छ बेला बेलामा, अहिले पनि अझै पनि यो अपरेसन गरिसकेपछि पनि एकदमै व्यापक रूपमा चाहिँ जनताहरूको अझै पनि गुनासो छ। तपाईँहरूले यो खाजाघर रेस्टुरेन्ट होटलहरू भन्दा पनि सानोतिनोमा मात्रै अपरेसन गर्ने र ठुला ठुला रेस्टुरेन्ट खाजाघर अथवा भनौँ होटल रेस्टुरेन्ट होटलहरूमा चाहिँ त्यति निगरानी नदिएको, त्यति अपरेसन नचलाएको भन्ने गुनासो छ।
अब हामीले सबै भनौँ न गुनासो सूचनाको आधारमा चाहिँ हामीले चाहिँ अपरेसन सञ्चालन गर्ने हो र हामीले हेर्ने भनेको खालि यौन व्यवसायलाई मात्रै लक्षित गरेर गरेको मैले सुरुमै भने हाम्रो उद्देश्य के हो भन्दाखेरि अपराधिक गतिविधिमा संलग्न हुने व्यक्तिहरू पनि त्यस्तो स्थानमा लुकिछिपी बसेको हुन सक्छन् भन्ने उद्देश्यले हामीले चाहिँ अपरेसन सञ्चालन गर्ने हो र फलानु ठाउँमा वेश्यावृत्ति हुन्छ, यो ठाउँमा हुन्छ भन्ने सूचना दिनु नागरिकको कर्तव्य पनि हो।
अपराधलाई पनि कतिको सूचना दिइरहेका छन् यतिखेर?
त्यो विषयमा अहिले चाहिँ यस्तो भयो भनेर म कहाँ चाहिँ कम्प्लेन ल्याएर फलानु ठाउँ हेरिदिनु पऱ्यो भनेर अहिलेसम्म कोही पनि आएको छैन। सूचना दिनु फलानु ठाउँमा वेश्यावृत्ति हुन्छ अरे, फलानु ठाउँमा यस्तो राखेको छ अरे, यस्तो गरेको कारणले यसलाई कारवाही गर्नु पऱ्यो भनेर उजुरी गर्न चाहिँ, उजुरी भन्नाले सूचना दिने व्यक्ति अहिलेसम्म कोही पनि आउनुभएको छैन। र अहिलेसम्म हामीले जुन चाहिँ अपरेसन सञ्चालन गरेका छौँ हाम्रो प्रहरीको आफ्नै इनिसिएसनमा चाहिँ हामीले सञ्चालन गरेका हौँ।
अब यो खाजाघर होटेल रेस्टुरेन्ट त आफ्नो ठाउँमा छँदैछ, सँगसँगै विभिन्न किसिमका खबरहरू आइरहेका हुन्छन्।
यो बाहेक पनि कारबाहीमा परिसकेपछि चाहिँ छुट्टै कोठा भाडा लिएर चाहिँ त्यस्तो यौन व्यवसाय सञ्चालन गर्ने कोठीको रूपमा भन्ने खबरहरू पनि आउँछ। भक्तपुरमा त्यस्तो छ?
एकदम सही कुरा गर्नुभयो। यो विषयमा चाहिँ हामीले पनि निरन्तर निगरानी बढाएका छौँ र महानगरीय परिषद भक्तपुरबाट चाहिँ त्यस्तै एउटा चाहिँ उसमा के अरे यो फ्ल्याट भाडामा लिएर मान्छेहरू बोलाएर चाहिँ व्यवस्थापन गरिदिने उसमा चाहिँ धेरै लामो प्रयासपछि चाहिँ एउटा चाहिँ मानव बेचबिखन मुद्दा चलाएर अहिले चाहिँ मान्छे चाहिँ जेलमा पनि गएको छ। र यसको लागि
के हुँदो रहेछ त्यहाँ खासमा चाहिँ कोठा भाडामा लियो अनि के गर्दो रहेछन् सञ्चालकहरू?
त्यो विषयमा त मैले ठ्याक्कै भन्न सक्दिनँ किनभने उताबाट मुद्दा चल्या भएर।
हजुर हजुर।
तर वास्तवमा यस्तो किसिमको जस्तै भाडामा फ्ल्याट लिएर त्यस्तो किसिमको यौन व्यवसाय सञ्चालन गर्ने कुनै ठाउँ कुनै व्यक्ति छन् भने म चाहिँ यहाँको च्यानल मार्फत के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यदि त्यस्तो छ भने कृपया यहाँहरूले चाहिँ प्रहरीलाई चाहिँ सूचना दिएर सहयोग गरिदिनु होला। प्रहरी कारवाही गर्न एकदम कटिबद्ध प्रतिबद्ध छ, म विश्वास दिलाउन चाहन्छु।
अब ठिक छ, जसरी तपाईँले जुन अपरेसन चल्यो, 16 जना पक्राउ गर्नुभयो, मनोपरामर्श दिनुभयो, काउन्सिलिङ दिनुभयो, उहाँहरू के भन्नुहुन्छ? अब म यस्तो किसिमको व्यवहारमा संलग्न हुन्न अथवा के प्रतिबद्धता जनाउनुहुन्छ?
उहाँहरूले त यहाँ चाहिँ भनेर जानुभएको छ कि अब हामी चाहिँ गलत बाटोमा लागे तापनि अब चाहिँ हामी चाहिँ गलत बाटोमा लाग्दैनौँ, यस्तो ठाउँमा हामी जाँदैनौँ। इभन मैले त के भनेको छु भने उहाँहरूलाई यदि कसैले तपाईँहरूलाई चाहिँ तपाईँको मान प्रतिष्ठा इज्जतमा आँच आउने किसिमले योभन्दा विगतका कुरालाई हेरेर कसैले तपाईँहरूलाई त्यो दृष्टिले हेर्छ भने पनि तपाईँ कम्प्लेन लिएर आउनुहोस्, हामी कारवाही गर्छौँ भनेर भनेको छौँ। र उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ कि अब हामी चाहिँ सही काममा लाग्छौँ, मेहनत गरेर बस्छौँ, मेहनत गरेर चाहिँ हामी चाहिँ जीविकोपार्जन गर्छौँ, यस्तो गलत कार्यमा लाग्दैनौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। अब त्यो प्रतिबद्धता अनुसारको कार्यान्वयन कति गर्नुहुन्छ त्यो आगामी दिनहरूबाट नै थाहा हुन्छ।
यो प्रहरी समुदाय साझेदारी जुन कार्यक्रम पनि चलिरहेको छ नेपाल प्रहरीमा, अब जसरी यो मनोपरामर्श काउन्सिलिङ एक दुई दिनको मनोपरामर्शले मात्रै काम नगर्ने पनि हुन्छ, पर्याप्त नहुन सक्छ। कसरी चाहिँ यसलाई चाहिँ अलिकति दिगो रूपमा चाहिँ समाधान गर्न सकिन्छ जस्तो लाग्छ?
अब दिगो रूपमा गर्नको लागि चाहिँ सबैभन्दा पहिला त सबै नागरिकमा जागरुकता आउनु जरुरी छ। यो गलत क्रियाकलाप हो, गलत काम हो, गलत काममा चाहिँ लाग्नु हुँदैन भन्ने किसिमको जागरुकता आउनु जरुरी छ। अब बाध्यता र व्यवस्थाका कारण यस्तो क्रियाकलापमा संलग्न भएका चाहिँ जुन हाम्रा चेलीबेटीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ शिक्षा दीक्षा, उहाँहरूको चाहिँ पढाइको स्तरमा स्तरोन्नति गरेर उहाँहरूमा चेतनाको स्तर वृद्धि गराएर उहाँको भविष्यको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराएर उहाँहरू नै सचेत हुनुभयो भने यो सम्भव छ। र अर्को कुरो के हो भन्दाखेरि चाहिँ रोजगारीका अवसरहरू प्रशस्त भएमा चाहिँ यतातर्फ मान्छे लाग्ने थिएनन्, किनभने जीविकोपार्जनको लागि पनि बाध्यतावश लागेको भन्ने चाहिँ यस्ता जुन यहाँ आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो कुराहरू सुनाउनुहुन्छ।
होटल सञ्चालकहरू, अझ भनौँ होटल व्यवसायी सङ्घ हुन्छ, होटल व्यवसायी महासङ्घ छ, प्रतिनिधिहरूले के भन्नुहुन्छ यो विषयलाई कसरी लिनुहुन्छ? जस्तो विवाद उठ्ने गरिन्छ कि होटल व्यवसायी सङ्घको भर्खरै मात्र एउटा काठमाडौँ जिल्लामा भएको कार्यक्रममा पनि प्रहरीले चाहिँ अलिकति होटल व्यवसायलाई तारो बनाएर एकदम बर्बर तरिकाले चाहिँ अगाडि बढ्यो, सम्बन्ध राम्रो हुन सकेन, यही विषयलाई लिएर यो आवाज बेला बेलामा उठिरहेको छ।
एउटा कुरो के हो भन्दाखेरि होटल सञ्चालन गरिएका होटल व्यवसायहरू चाहिँ वास्तवमा भनेको सेवामूलक संस्था नै हो त्यो पनि, किनभने विभिन्न ठाउँबाट आएका आगन्तुक पाहुनाहरूलाई चाहिँ सेवा दिने ठाउँ हो। र यो विषयमा भक्तपुरको कन्टेक्स्टमा हेर्ने हो भने जुन ठाउँमा हामीले चाहिँ यसरी जुन नियन्त्रणमा लियौँ, मान्छेहरू नियन्त्रणमा लियौँ,
त्यस्तो केसहरू आएपछि चाहिँ होटलको नाम नलियोस् भन्ने एउटा माग पनि उठ्यो हिजो भर्खरकै कार्यक्रम।
होइन हामीले मलाई त कसैले पनि केही पनि भनेको छैन, म कहाँ कोही आउनु पनि भएको छैन। र जुन केटाहरू पर्नु भएको थियो उहाँहरू चाहिँ चुरोट खान,
यौन व्यवसायलाई त लक्षित गरेको थिएन कि कुनै होटलमा एउटा कुनै काण्ड घट्यो, एउटा कुनै अपराधका घटना घट्यो भने चाहिँ त्यो होटलको नाम किन आउने भनेर प्रश्न पनि माग पनि उठ्यो।
अब म कहाँ त त्यस्तो आएको छैन। मैले त जहाँ जुन जुन ठाउँमा हिजो चाहिँ मैले अपरेसन गरेको थिएँ, मैले चाहिँ आउनुभएको साथीहरूलाई चाहिँ मैले चाहिँ नाम पनि दिएको थिएँ, फलानु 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 ठाउँमा हामीलाई चाहिँ हाम्रो निगरानीमा यहाँ चाहिँ गलत क्रियाकलाप हुन्छ अथवा त्यस्ता किसिमका व्यक्तिहरूको आवतजावत हुन्छ अथवा आपराधिक क्रियाकलाप गरेर चाहिँ बस्न सक्ने व्यक्तिहरू आउन सक्छन् भन्ने हिसाबले चाहिँ जुन ठाउँमा हामीले स्विप अपरेसन सञ्चालन गरेका थियौँ चाहिँ 4-5वटा जुन रिसोर्टहरूको नाम मैले दिएको थिएँ, मैले चाहिँ यहाँ बकाइदा दिएको छु। त्यो लुकाउनु पर्ने कारण केही पनि छैन। गलत गर्नेको हकमा गलतलाई हतोत्साही हामी सबैले गर्नुपर्छ, मिडियाले पनि गर्नुपर्छ, स्थानीय नागरिकले पनि गर्नुपर्छ र प्रहरीले पनि त्यस्तोलाई हतोत्साही चाहिँ गर्नैपर्छ। र हतोत्साही गर्नको लागि चाहिँ उनीहरूले चाहिँ आगामी दिनहरूमा चाहिँ सही तरिकाले चाहिँ व्यवसाय सञ्चालन गरून्।
होटल सञ्चालकहरू जुन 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 होटल रेस्टुरेन्टमा छापा भयो के भनिरहेका छन् यतिखेर?
उहाँहरू कोही पनि आउनुभएको छैन, मलाई चाहिँ भन्न केही पनि आउनुभएको छैन, कसैले केही भनेको छैन।
आउनु भएको छैन। होटल अहिले पनि सञ्चालन जतिमा छापा भयो ती सञ्चालन भइरहेका छन्।
होटल त्यो जुन अनैतिक क्रियाकलाप हुने काम कारबाही नगर्नुहोस्, महिला वेट्रेस नराख्नुहोस्, कुकको नाममा नराख्नुहोस्, वेट्रेसको रूपमा नराख्नुहोस् भन्ने पो हाम्रो अनुरोध हो। उहाँहरूले खाजा पसल, खाजा सञ्चालन गर्ने, खाजा खुवाउने कार्यमा त त्यो उहाँहरूले चाहिँ गर्न पाउने व्यापारलाई त हामीले चाहिँ निरुत्साहित गरेको होइन नि त। शुद्ध राम्रो चाहिँ व्यापार चाहिँ सञ्चालन गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन।
हुन्छ, अन्तिममा यतिखेर धेरै दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, भक्तपुरमा विशेष गरी यो अरनिको राजमार्ग वरिपरि हुने होटल, रेस्टुरेन्ट, खाजाघरमा यो अनैतिक क्रियाकलाप, यौन क्रियाकलाप, यौन गतिविधि बढेको भनेर यो जनगुनासो अहिलेदेखिको होइन, यो पहिलेदेखिको। अब यसलाई चाहिँ निमिट्यान्न पार्नको लागि चाहिँ के कदम चाल्नुहुन्छ तपाईँहरू?
म आएको करिब 7 महिना भयो। 7 महिनाको अवधिमा म आउने बित्तिकै मैले चाहिँ होटल व्यवसायीहरूलाई चाहिँ भेला जम्मा गराएर मानव बेचबिखन तथा वेश्यावृत्ति सम्बन्धमा चाहिँ एउटा ठुलो कार्यक्रम सञ्चालन गरेका थिएँ र त्यसमा चाहिँ मानव बेचबिखनको परिभाषा के हो भन्ने सम्बन्धी कुराहरू पनि मैले जानकारी गराएको थिएँ। अनि त्यति हुँदाहुँदै पनि मैले सुरुमै छापा हान्ने अथवा यो गर्ने कुरा गरिनँ। मैले चाहिँ सबभन्दा पहिला जागरुक र जानकारी गराएँ कि कानुनी पाटो के छ भन्ने कुरा पनि जानकारी गराएँ र कानुनी पाटोको जानकारी हुँदाहुँदै पनि अटेर गर्नेहरू चाहिँ यसमा चाहिँ पर्या हो र यसलाई यो चाहिँ वेश्यावृत्तिलाई निरुत्साहित गर्नको लागि कानुनी दायरामा ल्याएर कानुनी कारवाही गर्ने पाटो त छँदैछ, तर त्यो सानो चाहिँ कानुनी कारवाही एउटा ल्याएर हामीले चाहिँ अभद्रमा मुद्दा चलाएर मात्रै पनि यो समस्याको समाधान भएन। यसको लागि के हो त भन्दाखेरि यसको सञ्चालकहरूलाई हामीले कारवाही गर्न सक्यौँ भने बल्ल चाहिँ यो समस्या समाधान हुन्छ र सञ्चालकलाई कारवाही गर्नको लागि चाहिँ ती जुन अब पीडक भन्ने अथवा पीडित भन्ने महिलाहरूको ले कोअपरेट हामीलाई गर्नुभयो भनेपछि हामीले चाहिँ काम त्यो कारवाही
तर अहिलेसम्म त्यस्तो कुनै उजुरी दिने गरेको पाइएन ती महिलाहरूले,
मान्नै हुन्न, मान्नुहुन्न उहाँहरूले। उहाँहरूले चाहिँ हामी आफै खुसीले आएको, मतलब उहाँहरूको केही दोष छैन भन्नुहुन्छ। हामीले कति यहाँ चाहिँ अलग्गै राखेर चाहिँ उहाँलाई काउन्सिलिङ गरेर यस्तो तपाईँहरू जाहेरी दिनुहोस् भन्दा पनि उहाँहरू मान्नुहुन्न। अब उजुरी नै नपरेपछि हामीले कारवाही गर्न सक्ने अवस्था चाहिँ हुँदैन। त्यस कारणले चाहिँ अब हामीले कारवाही त गर्ने, केमा कारवाही गर्ने भन्दाखेरि त्यही हाम्रो प्रहरीको हतियार त्यही सार्वजनिक मुद्दा चलाएर उहाँहरूलाई चाहिँ 20-25 दिन राखेर छोड्नुपर्छ। छोडिसकेपछि चाहिँ
फेरि पनि त्यही व्यवसायमा संलग्न हुन्छन् उनीहरू, त्यस्तै गतिविधि।
अब त्यसपछि छुटिसकेपछि के गर्नुहुन्छ त्यो त हामीलाई जानकारी भएन। तर जे होस् हामीलाई चाहिँ जे होस् सञ्चालकलाई कारवाही गर्न सकियो भने अटोमेटिकली यो निरुत्साहित हुन्थ्यो, किनभने सञ्चालक नै नभयो भने त उनीहरू कहाँ जाने।
तर सञ्चालकलाई जुन किसिमको उजुरी जाहेरी दिने ती महिलाहरूले चाहिँ जो गतिविधिमा संलग्न छन् अहिलेसम्म गरेको पाइएन।
अहिलेसम्म चाहिँ उहाँहरूले हामीले चाहिँ के भन्छौँ भन्दाखेरि मलाई चाहिँ बोलाएर जबरजस्ती यौन व्यवसाय गर्न बाध्य पारियो भन्ने किसिमको चाहिँ तपाईँहरू चाहिँ को छ भनेपछि भन्नुहोस्, हामी कारवाही चलाउँछौँ भन्दाखेरि उहाँहरू त्यो विषयमा चाहिँ जाहेर दिन चाहिँ मान्नुहुन्न। त्यो नमानेपछि हामीले कारवाही गर्न चाहिँ नसक्ने अवस्था भयो।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद।